नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 8 मा रहेको लघु नाटक लौ आयो ताजा खबरको सारांश अथवा यस नाटकले दिन खोजेको सन्देशका बारेमा पढ्न गइरहेका छौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला। अब लागौँ आजको नाटक लौ आयो ताजा खबरको सारांशबारे। लौ आयो ताजा खबर लेखक सुरेन्द्र नकर्मीद्वारा लेखिएको एक लघु नाटक हो, जसमा हाम्रो समाजमा देखिएको विकृति, विसङ्गति र दुर्व्यसनीको हास्य व्यङ्ग्यात्मक तरिकाले वर्णन गर्दै लेखकले यस नाटकमा प्रस्तुत गरेका छन्। अहिलेको समयमा युवाहरू लागु औषधको दुर्व्यसनमा परी बिग्रिएका र कतिले त आफ्ना घर परिवार साथै सम्पत्ति समेत गुमाएको कुरा यस नाटकमा प्रस्तुत गरिएको छ। कोही व्यक्ति दुर्व्यसनीमा पर्नुको मुख्य कारण अभिभावकलाई देखाउँदै यदि अभिभावकले खालि आफ्नो काम र पैसाको लागि पछि लाग्दा, समयमै आफ्नो छोराछोरीको राम्रो ध्यान नराख्दा आफ्ना सन्तानहरू बिग्रिने, नराम्रो बाटोतिर लाग्ने र दुर्व्यसनीतिर लागेको कुरालाई यस लघु नाटकमा प्रस्तुत गरिएको छ। नाटकको सारांश सुरु गर्नुभन्दा अगाडि पहिले यस नाटकमा भएका पात्रहरूको बारेमा कुरा गरौँ। पात्रहरू यस प्रकार रहेका छन्। दारीबा, जो 50 र 60 वर्षको बीचको एक वृद्ध व्यक्ति हुन्। त्यसैगरी पत्रिका बेच्ने केटो नरहरि, दीनदयाल, तुयुमै दोर्जे, कुमारका बा र सलिम रहेका छन्। यी पात्रहरूमध्ये दारीबा यस नाटकको मुख्य भूमिकामा देखिएका छन्, अर्थात् उनी यस नाटकको मुख्य पात्र हुन्। लौ आयो ताजा खबर नाटकको सुरुवात एउटा एम्बुलेन्सको साइरनबाट सुरु हुन्छ। त्यहाँ एउटा रङ्गमञ्च हुन्छ र त्यस रङ्गमञ्च वरिपरि एउटा समाज जसरी निकै सुन्दर तरिकाले सजी सजावट गरिएको देख्न सकिन्छ। त्यो रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा गाडिएको हुन्छ र त्यही बिजुलीको खम्बाको तारमा चङ्गा चुडिएको देखिन्छ। रङ्गमञ्चको मध्य भागको भित्तामा विभिन्न किसिमका पोस्टर, पेम्पलेट टाँसिएको हुन्छ र रङ्गमञ्चको बायाँपट्टि भित्तातिर एउटा चौतारी सहित बरपिपलको रुख पनि हुन्छ। त्यही चौतारी नजिकै एउटा सानो कुटी र छेउमै बस बिसाउने भनेर लेखिएको एउटा सानो बोर्ड रहेको हुन्छ। रङ्गमञ्चमा भएको चौतारीमा बसिरहेका एक दारीबा चौतारीमा बसेर हाँस्दै भन्न थाल्छन्, आहाहा लगे, एउटा मान्छेले अर्को मान्छेको बेवारिसे लास लग्यो। अब त ब्रह्माजीको सिर्जनालाई मसान घाट लगेर जलाउँछन् र खरानी बनाउनेछन् अनि त्यसलाई भोलिपल्ट पत्रिकामा छाप्नेछन् भनेर आफ्नै तालमा कराउन थाल्छ। र त्यही बेलामा पत्रिका बेच्ने केटो परतिरबाट आइरहेको हुन्छ र त्यो केटाले भन्छ, लौ आयो आजको ताजा खबर, राजधानीको मुटुमा एक अज्ञात युवकको लास भेटियो भन्दै त्यो पत्रिका बेच्ने केटा कराउँदै दारीबाको नजिकै आउन थाल्छ। यो सुनेर दारीबाले व्यङ्ग्यात्मक तरिकाले भन्न थाल्छ, अरे त्यो लास त हिजोदेखि यहीँ सडेको पेटीमा थियो, कसरी ताजा खबर भयो भन्दै दारीबा र त्यो पत्रिका बेच्ने केटाबीच एकछिन भनाभन हुन्छ र दारीबाले त्यो पत्रिका बेच्ने केटालाई सोध्न थाल्छ, त्यो लासको आफन्त भेटियो कि नै? केटाले खै थाहा छैन भनेर दारीबालाई भन्छ। त्यसो भए अब यो मरेको लासमा पनि राजनीति सुरु हुन्छ। एउटा पार्टीको मान्छेले अर्को पार्टीले मारेको हो र अर्को पार्टीको मान्छेले यो पार्टीले मारेको हो भनेर एकअर्कालाई दोष लाउँदै अब यस लासमाथि पनि राजनीति सुरु हुन्छ। यसैबीच बन्द हडताल होला, विद्यालयहरू बन्द होलान् भनेर दारीबाले भन्छ। दारीबाले भनेको कुरा त्यो पत्रिका बेच्ने केटालाई मन पर्दैन र ऊ त्यहाँबाट लौ आयो ताजा खबर भन्दै आफ्नो कामतिर लाग्छ। पत्रिका बेच्ने केटा गएपछि त्यहाँ नरहरि र दीनदयाल हातमा पत्रिका बोकेर आत्तिँदै आफ्नो छोरा खोज्न आइपुग्छन्। त्यो लास मेरै छोराको हुनुपर्छ भनेर रुँदै त्यो दारीबालाई भन्न थाल्छन्। दीनदयालको छोरा रामदयाल, नरहरिको छोरा नरेन्द्र, तुयुमयको छोरा नुहुचे र दोर्जेको छोरा लाक्पा कुलतमा फसेका हुन्छन् र उनीहरूका छोराछोरी केही दिनदेखि घरमा पनि आएका हुँदैनन्। त्यसैले त्यो लास मेरो छोराको पो हो कि भन्दै उनीहरू त्यहाँ घटनास्थलमा आउँछन् र एक अर्कासँग सोध्न थाल्छन्। त्यतिकैमा नरहरिले लासको हुलिया कस्तो थियो, लास कतातिर भेटिएको थियो भनेर सोध्न थाल्छ र दीनदयालले लुगा कस्तो लागेको थियो भनेर सोध्छ र दारीबाले लुगा त उसले सेतो सर्ट लगाएको थियो भनेर भन्छ। दारीबाको कुरा सुनेर नरहरि झन् आत्तिन्छ र आफ्नो छोराले पनि सेतो सर्ट लगाएको थियो भनेर सम्झन्छ। दीनदयालले होइन, त्यो त मेरो छोरा हो, मेरो छोराले पनि सेतो सर्ट लगाएको थियो भनेर आत्तिँदै भन्न थाल्छ। नरहरिले पनि आफ्नो छोराले लागु पदार्थ सेवन गर्ने र आफ्नो व्यस्तताको कारणले गर्दा आफ्नो छोरालाई ध्यान दिन नसकेको भन्दै त्यहाँ भएका अन्य मानिसहरूलाई गुनासो गर्न थाल्छ। त्यतिकैमा तुइमय आउँछ र उसले मेरो छोरा यहीँ मरेको हो भनेर भन्छ र दारीबाले को नुहिचे भन्दा तुइमयले पत्रिका देखाएर यो पत्रिकामा भएको युवाको लास आफ्नो छोराको भएको भन्छ। त्यतिकैमा अर्को व्यक्ति दोर्जे पनि आउँछ र आफ्नो छोरा लाक्पाको बारेमा सोध्न थाल्छ। सबैजना आएको देखेर दारीबा अचम्ममा पर्छ। अघिसम्म त्यो बेवारिसे लास जस्तो थियो, अहिले भने सबै आफन्त खोज्दै आउन थाले भनेर मनमा नै सोच्न थाल्छ। दोर्जेले दारीबालाई तिमीले मेरो लाक्पालाई मरेको देखेको थियौ कि नै भनेर सोध्छ। दारीबाले मरेको त देखेको थिएँ, तर तिम्रो लाक्पा हो कि होइन थाहा छैन भनेर भन्छ। दोर्जेले उसको हातमा एउटा इन्जेक्सन जस्तो वस्तु थियो कि थिएन भनेर सोध्छ। अनि दारी बाबाले हिजोसम्म राति मर्नुभन्दा अगाडि उसको हातमा इन्जेक्सन देखेको थिएँ भनेर दारी बाबाले भन्छ। यति सुनिसकेपछि दोर्जेले त्यो मेरै छोरा लाक्पा हुनुपर्छ भनेर भन्छ। दारी बाबाले सबैको कुरा अर्थात् गुनासो सुनिसकेपछि भन्न थाल्छ, अहिलेको समयमा सबै मानिस स्वार्थी जस्तै भएका छन्। समय हुँदा महत्त्व नगर्ने, केही कुरा आफूबाट टाढा गइसकेपछि त्यसको खोजीनिधि गर्नुको कुनै अर्थ हुँदैन। समय हुँदा आफ्नो छोराको कसैलाई मतलब भएन, छोरा कुन अवस्थामा पुगेको थियो, कसरी लागु औषधको शिकार हुन पुग्यो भनेर कसैलाई सोध्ने फुर्सद नै भएन। मरिसकेपछि एकछिनको माया चासो देखाएर रोएर केही काम छैन छि भन्दै सबैलाई घृणा गर्न थाल्छ। र यसैबीच त्यस भिडमा कुमारको बुवा आइपुग्छन् र सबैलाई सम्झाउन थाल्छ, त्यो लास तपाईँहरूको छोराको होइन, त्यो लास मेरो छोरा कुमारको हो। मेरो बुढेसकालको सहारा कति सपनाहरू देखेको थिएँ, सबै सपना चकनाचुर भयो। भर्खरै यही आफ्नो हातले उसको दाह संस्कार गरेर आउँदैछु भनेर कुमारको बुवा रुन थाल्छ। कुमारको बुवाको कुरा सुनिसकेपछि नरहरि, दीनदयाल, तुइमये र दोर्जे सबैजना शान्त हुन्छन् र आफ्नो आँसु पुछ्न थाल्छन्। नरहरि, दीनदयाल, तुइमये र दोर्जेले आफ्नो छोरा नमरेको थाहा पाइसकेपछि उनीहरू त्यहाँबाट खुसी हुँदै जान थाल्छन् र आफ्नो छोराको मृत्युको पीरले कुमारको बुवा भक्कानिएर रुन थाल्छ। आफ्नो दाजुको मृत्यु भएको थाहा पाएर सलिम पनि त्यहाँ आएको हुन्छ र सलिमले आफ्नो काकालाई नरुनुहोस् भनेर सम्झाउन थाल्छ। जे हुनु भइगयो, कुमार अब फर्केर आउँदैन। मैले कुमारलाई कतिपटक सम्झाएको थिएँ, यस्तो लागु पदार्थ सेवन गर्नु हुँदैन, यसले आफू र आफ्नो परिवारमा समेत नोक्सान पुर्याउँछ भनेर धेरै पटक सम्झाएको थिएँ, तर कहिले मानेन, उल्टै मलाई गाली गर्थ्यो। अब जे नहुनु भइसक्यो, नरुनुहोस् काका, हामी पनि त तपाईँकै छोरो हौँ भनेर सलिमले कुमारको बुवालाई सम्झाउँछ। र त्यहाँ भएको लास कसको हो भनेर थाहा पाइसकेपछि नरहरि, दीनदयाल, तुइमय र दोर्जे सबै आफ्नो घरतिर जान लाग्दा दारी बाबाले सबैलाई एकछिन रोक्नुहोस् भनेर सम्झाउन थाल्छ। तपाईँहरू आफूलाई दुःख पर्दा मात्र दुखी हुनुहुन्छ, आफूलाई दुःख पर्दा अरूसँग सहयोगको अपेक्षा राख्नुहुन्छ, तर अरूलाई दुःख पर्दा यसरी खुसी हुनुहुन्छ। खै त दुःखको भावना देखाएको, खै त एकले अर्कालाई सहयोग गरेको। आज अरूलाई परेको समस्या भोलि तपाईँलाई नपर्ला भन्न सकिँदैन। एक दिन सबै मरेर जाने हो, त्यसैले सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ, मिलेर बस्नुपर्छ। मिलेर बसे सबैको भलो हुन्छ, सबैलाई जीवनयापन गर्न सहज हुन्छ। समस्यासँग भाग्ने होइन, समस्याको समाधानतिर लाग्नुपर्छ। यदि आज हामीले सहयोगको भावना देखाएनौँ भने यो लासको ठाउँमा भोलि तपाईँको नरेन्द्र, तपाईँको रामदयाल, तपाईँको लाक्पा पनि हुन सक्छ। त्यसैले यो समस्यालाई सानो सोच्नु हुँदैन, यसले भोलि गएर अझ ठुलो घटना निम्त्याउन सक्छ। अहिलेको युवाहरूमा देखिएको दुर्व्यसनको लतलाई जरैबाट हटाउनको लागि सबैको साथ सहयोग चाहिन्छ। यो लागु पदार्थको समस्यालाई एक व्यक्तिले मात्र समाधान गर्छु भनेर हुँदैन, सबैको साथ सपोर्ट हुन आवश्यक छ भनेर दारी बाबाले सबैलाई सम्झाउँछ। अनि कुमारको बुवाले दारी बाबाको कुरालाई समर्थन गर्दै, मैले मेरो छोराले जे भने सबै पुऱ्याएँ, पैसाको कहिले कमी हुन दिएन, तर सही बाटोमा हिँडेको छ कि गलत बाटोमा उसको पढाइ लेखाइको बारेमा कहिले चासो राखेन, सधैँ आफ्नो काममा मात्र व्यस्त भए, त्यसैले आज यस्तो घटना भयो। आज मेरो छोरा मदेखि धेरै टाढा गयो, तर तपाईँहरूले आफ्नो छोराछोरीलाई समय दिनुहोस्, उनीहरूलाई राम्रो संस्कार दिनुहोस्, दुर्व्यसनको शिकार हुनबाट बचाउनुहोस् भन्दै कुमारको बुवाले चारैजनालाई सम्झाउँछ। फेरि पत्रिका बेच्ने केटा लौ आयो ताजा खबर भन्दै त्यहाँ आइपुग्छ र यत्तिकैमा दारी बाबाले त्यो केटालाई हेर्दै के भन्छ भने, तिम्रो खबर त्यति बेला मात्र ताजा हुन्छ जति बेला सबैजना सुध्रिनेछन्, युवाहरू दुर्व्यसनको शिकारबाट मुक्त हुनेछन्। यदि त्यस्तो नभएमा तिम्रो खबर ताजा होइन, बासी नै भइरहन्छ भनेर दारी बाबाले त्यो पत्रिका बेच्ने केटालाई भन्छ। यसरी नै यो लघु नाटक लौ आयो ताजा खबरको अन्त्य हुन्छ।
यो लघु नाटक लौ आयो ताजा खबरबाट के सन्देश दिन खोजेको छ भने यो यस्तो नाटक हो जुन हास्य र व्यङ्ग्यात्मक शैलीमा सामाजिक सन्देश दिएको छ। यो नाटकले हामीलाई जिउँदो हुँदा आफ्ना सन्तानप्रति जिम्मेवार व्यक्ति बन्नुपर्छ, आफ्नो छोराछोरीको पढाइ र उसले के गरिरहेको छ, उसको साथीभाइहरूसँगको सङ्गत कस्तो छ, त्यो कुराको ध्यान दिनुपर्छ भनेर एउटा महत्त्वपूर्ण पाठ सिकाएको छ। त्यसैले लागु पदार्थ, दुर्व्यसन जस्ता चिजहरू नराम्रा पक्षहरू हुन् र यसलाई हामी सबै मिलेर हटाउनुपर्छ। हामीले आफ्नो परिवारलाई समय दिनुपर्छ। सधैँ काम र पैसा मात्र भन्नु हुँदैन, समयको उचित ढङ्गले प्रयोग गर्न सक्नुपर्छ। दुःख पर्दा एकअर्कालाई सहयोगको भावना देखाउनुपर्छ भनेर यस नाटकमा भनिएको छ। यदि हुँदाको कदर गर्न सकिएन र मरेर गइसकेपछि पछुतो मान्ने, दुखी हुने, रुनुको कुनै अर्थ हुँदैन। जे छ समयमा सम्मान गर्न सक्नुपर्छ भनेर यस नाटकले बुझाउन खोजेको छ। आशा छ विद्यार्थी भाइबहिनीहरूले यस लघु नाटक लौ आयो ताजा खबर राम्रोसँग बुझ्नुभयो होला। यस्तै भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।